बुधबार भएको फाइनल खेलको अत्यन्त प्रतिस्पर्धात्मक पहिलो सेटमा रेलवेले एपीएफलाई २७-२५ ले हरायो। पहिलो सेट जितेर उच्च मनोबलका साथ कोर्टमा प्रवेश गरेको रेलवेले दोस्रो सेट २५-१७ ले जित्दा तेस्रो सेट २५-२२ ले आफ्नो पक्षमा पार्यो। नेपालगंज कभर्ड हलमा तेस्रो स्थानको लागि भएको खेलमा पुलिसले आर्मीमाथि ३-१ को जित निकाल्यो। पुलिसले पहिलो, तेस्रो र चौथो सेट क्रमशः २५-१८, २५-१५ र २५-२३ ले आफ्नो नाममा लेखाउँदा दोस्रो सेट आर्मीले २५-२० ले जित्न सफल भयो। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेकी रेलवेकी अनुश्री घोषले सर्वोत्कृष्ट खेलाडीको उपाधि जितिन्। उनले नगद 10,000 प्राप्त गरिन्। त्यस्तै विधागत तर्फ उत्कृष्ट स्पाइकरमा एपीएफकी सरस्वती चौधरी, उत्कृष्ट ब्लकरमा एपीएफकी उषा विष्ट, उत्कृष्ट सर्भरमा एपीएफकै नेविका चौधरी चुनिए भने उत्कृष्ट सेटरमा रेलवेकी रिचु म्यारी र उत्कृष्ट डिफेन्सको उपाधि रेलवेकै पिरोस्मिता बावरीले जितिन्। लिकम नकआउटको आधारमा सञ्चालन भएको प्रतियोगिताको विजेताले 1,11,000 र दोस्रोले 55,000 र तेस्रोले 35,000 रुपैयाँ प्राप्त गरे।